नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। नेपालमा कोरोना संक्रमण दोस्रो चरणमा प्रवेश गरिसकेको अवस्थामा मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रका नाममा सम्बोधन गरे। कोरोनाले विश्वभर पारेको प्रभाव र नेपालमा रहेका संक्रमितहरूको तथ्याङ्क सहित आएको प्रधानमन्त्रीको यो सम्बोधनमा कोरोनाको कहर जत्तिकै चिन्ता सरकारलाई बदनाम गरी प्रचार गरिएको भन्नेमा पनि केन्द्रित रहेको थियो। यद्यपि यो बेला सरकारको चिन्ता भन्दा पनि बढी कोरोनाबाट कसरी छुटकारा पाउन सकिन्छ भन्ने बारेमा जनतालाई आश्वस्त पार्ने र अरू एक हप्ता लम्ब्याएको लकडाउनमा विपन्नलाई राहतसँगै आम जनताको मनोबल कसरी उच्च राख्ने अनि सबैभन्दा महत्त्वपूर्ण कुरा संक्रमण नियन्त्रणका लागि सरकारले आफ्नो संयन्त्र, शक्ति र जुक्ति कसरी अगाडि बढाउँदैछ भन्ने बारेमा जनतालाई विश्वस्त पार्नुपर्ने थियो, जुन सम्बोधनमा कमै मात्र आभास भयो। विश्व महामारीको बेला पनि प्रधानमन्त्रीले अहिले भइरहेका कमी कमजोरीहरूलाई सरकारलाई असफल पार्नका लागि गरिएको कुप्रचार भन्नु त्यति तर्कसंगत देखिएन। यस्तो बेला सरकारको कुप्रचार भयो भनेर प्रधानमन्त्रीले चिन्ता लिइरहनु पर्ने अवस्था खासै होइन। उखान नै छ नि, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। आलोचना गर्नेहरूले गर्दै गर्छन्। सरकारले अर्जुन दृष्टिका साथ कोरोनाको संक्रमणबाट जनतालाई जोगाउन काम गर्नुपर्ने हो, तर प्रधानमन्त्रीले सम्बोधनमा यसलाई समय खर्चिए। सम्बोधनको क्रममा उनले भनेका छन्, भ्रष्टाचार हुन नदिने र नगर्ने सरकारको प्रतिबद्धतालाई लगातारको कुप्रचारले कमजोर पार्न सक्ने छैन। कहीँ कतै भ्रष्टाचार भएको देखिएमा निर्ममतापूर्वक कारवाही गर्न सरकार पछि पर्दैन। यहाँ उनले कहीँ कतै भनेका छन्, जबकि अख्तियारमा उजुरी परिसकेको छ। जसमाथि उजुरी परिसकेको छ उनीहरू खुलेआम घुमिरहेका छन्। जबकि छानबिनमा असर नपरोस् भन्नका लागि यति बेला उनीहरूले स्वत वा सरकारकै दबावमा उनीहरूको राजीनामा आइसक्नु पर्ने थियो र कारवाही प्रक्रिया अगाडि बढिसक्नु पर्ने थियो। तर त्यसो नभई यो त बाहिरी पर्दा लगाउँदै प्रधानमन्त्रीको सम्बोधनमा पो आयो। काम नै गर्न नसक्ने र प्रक्रिया नै सुरु गर्न नसकिने गरी सरकारप्रति निराधार आरोप र प्रचारले अप्ठ्यारो अवस्थामा काम गरिरहेका व्यक्तिहरूलाई निरुत्साहित गर्ने प्रधानमन्त्रीले बताए। तर चीनबाट ल्याइएका स्वास्थ्य सामग्रीमा ठूलो कमिसनको खेल भएको आरोप लाग्नु र ल्याइएका सामग्रीहरू पनि डब्ल्युएचओले गुणस्तरहीन भएको बताउँदा कसैले सरकारको बदनामी गर्न प्रचार गरिएको जस्तो लाग्दैन। लु मानौ, आफ्नै देशकाले त मिथ्या आरोप लगाए रे, तर डब्ल्युएचओलाई झुट बोल्नुपर्ने त्यस्तो के आइलाग्यो र? प्रधानमन्त्रीज्यू, कृपया घेराबन्दी भन्दा बाहिर दुनियाँ छ, अलि चनाखो भएर हेरिदिनुस्। आज राष्ट्रको नाममा तपाईले सम्बोधन गर्दै गर्दा सातै प्रदेशका 10 परीक्षण केन्द्रबाट परीक्षणलाई तीव्रता दिनुका साथै संक्रमणको उच्च जोखिममा रहेका जिल्लाहरूमा द्रुत परीक्षण विधि मार्फत हजारौंको नमुना परीक्षणको तयारी अगाडि बढाएका छौं भन्नुभयो। तर विश्व स्वास्थ्य संगठनले परीक्षण सामग्रीमा प्रश्न उठाइरहेको छ। डब्ल्युएचओले गुणस्तरमा प्रश्न गर्ने यता प्रधानमन्त्रीले पनि त्यसलाई प्रश्न नपार्दा जनता रणभुल्लमा परेका छन्। सायद सम्बोधनमा यस्ता विषयहरूमाथि प्रश्न पारिएको भए सम्बोधन बढी अर्थपूर्ण हुन सक्ने थियो कि। लामो समयदेखि जनता लकडाउनमा रहेको बेला अर्थतन्त्र डामाडोल, मजदुरको कन्त बिजोग, विपन्नको घरमा चुलो बल्न नसकेको आदि आदि हुँदै सबै क्षेत्र अस्तव्यस्त बनेको अवस्थामा प्रधानमन्त्रीको सम्बोधन हुने भएपछि जनताले मंगलबारको सम्बोधन भन्दा अलि माथिल्लो स्तरको सम्बोधनको अपेक्षा गरेका थिए। जनताले दूरगामी महत्वको विशेष प्याकेज वा भनौं कोरोना विरुद्धको रणनीति सार्वजनिक हुने अपेक्षा गरेका थिए। उनीहरूको अपेक्षा प्रधानमन्त्रीको सम्बोधन हेरेपछि सामाजिक सञ्जालमा व्यक्त भएका अभिव्यक्तिहरूले थप प्रस्ट्याएको छ। देशमा कोरोना विरुद्ध कहाँ के भइरहेको छ भनेर त दिनहुँ स्वास्थ्य मन्त्रालयले गरेको पत्रकार सम्मेलनले जानकारी दिइ नै रहेको थियो। यसका लागि प्रधानमन्त्रीले समय खर्च गरिरहनु पर्थ्यो र? कोरोनाको सन्तासपछि हरेकले सरकारले केही गर्छ कि भनेर आश गरेर बसेका थिए। ठिक छ, यस्तो बेला सरकारले मात्रै आश गरेर बस्ने होइन, सबैले आफ्नो स्थानबाट सकेको सहयोग गर्ने हो, जुन भइ नै रहेको छ। तर यस्तो बेला सरकारको स्तरबाट गरिनुपर्ने कामहरू असरल्ल बनेका छन्। सबैभन्दा ठूलो कमजोरी व्यवस्थापकीय पक्षमा देखिएको छ। कोरोना विरुद्धका लागि सरकारले खडा गरेका कोषहरूमा मनकारीहरूले सक्ने जति सहयोग गरि नै रहेका छन्। अहिले पहिले आवश्यकता लकडाउनबाट परेको असरलाई सामान्यीकरण गर्नु हो, भोका पेटहरू भर्नु हो। यसका लागि सरकारले स्थानीय तहहरूलाई जोहो गर्न निर्देशन दिएको छ। माथिल्ला सरकारहरूले हात बाँधेर राहत बाँड्न निर्देशन दिएपछि कतिपय स्थानीय तह यति बेला दातासँग झोली फैलाइरहेका छन्। यस्तो विषयमा राज्यले उनीहरूको ग्यारेन्टी गर्ने गरी प्रधानमन्त्रीको सम्बोधनमा आइदिएको भए ती निमुखा विपन्नको मुहार वास्तविक रूपमा मनैदेखि हँसिलो बन्ने थियो होला। तर मंगलबारको सम्बोधनमा त्यो पाउन सकिएन।
विश्व स्वास्थ्य संगठनले किट भरपर्दो छैन भनिरहँदा पनि कञ्चनपुर, कैलाली र बागलुङमा कोरोना संक्रमितहरूको सम्पर्कमा आएका र जोखिममा रहेका मानिसमा र्यापिड टेस्ट गर्ने तयारी सरकारले गरेको छ। यसका लागि नेपाल स्वास्थ्य अनुसन्धान परिषदको नेतृत्वमा 4 सदस्यीय टोली आइतबार कैलाली गइसकेको छ भने बागलुङ र कञ्चनपुरमा थप 2 टोली यसै साता पुग्ने तयारी गरेको छ। यो के भइरहेको छ? जनतालाई झुक्क्याएर कोरोना भाग्छ र बन्या। महिनौ दिनसम्म भोको पेट बाँधेर लकडाउनमा बसेर सरकारलाई साथ दिन जनता तयार हुँदाहुँदै सरकारले चाहिँ केटाकेटीले डाक्टर डाक्टर खेले जस्तो किन गरे होला? नक्कली परीक्षण, नक्कली नतिजाले कोरोनाको महामारीलाई घटाउँदैन, बरु झन बढाउँछ, होइन र? हजारौंको संख्यामा परीक्षण गर्न चीनबाट ल्याइएका किटको विश्वसनीयता प्रमाणित नभइसकेको अवस्थामा पनि सरकारले तिनलाई प्रयोगमा ल्याउन सकेको छैन। यसबारे केही त बोल्दिनु भएको भए हुन्थ्यो नि प्रधानमन्त्रीज्यू। अहिलेसम्म नेपालमा कोरोना संक्रमित 9 जना मध्ये बागलुङ र कैलालीमा 2-2 र कञ्चनपुरमा 1 जना छन्। भारतमा कार्यरत नेपाली कोरोना त्रासले घर फर्केपछि सुदूरपश्चिमका जिल्लामा संक्रमणको जोखिम देखिएकाले रोकथाम गर्न र्यापिड टेस्ट गर्न लागि सरकारी भनाइ छ। यसका लागि उही चीनबाट ल्याइएका 70,000 टेस्ट किट प्रयोग हुनेछन्, जसको गुणस्तरमा प्रश्न उब्जिएको छ। गत साता स्वास्थ्य मन्त्रालयले गुणस्तर प्रमाणित भएपछि मात्रै प्रयोग गर्ने भनेको थियो, तर किटको विश्वसनीयता प्रमाणित नभइसकेको अवस्थामा पनि सरकारले तिनैलाई प्रयोगमा ल्याउन लागेको छ। विश्व स्वास्थ्य संगठनले मात्र नभई स्वास्थ्य मन्त्रालयका अधिकारीले समेत यी किटको विश्वसनीयतामा प्रश्न गरेका छन्। यी किटको संवेदनशीलता अर्थात् सेन्सिटिभिटी मात्र 30 देखि 50% मन्त्रालयका अधिकारीहरूले बताएका छन्। यसरी हेर्दा प्रमाणित नगरिएका किटमा गरिने परीक्षणको कुनै औचित्य छैन। महामारीका बेला यस्ता अप्रमाणित किट प्रयोग गर्न मिल्दैन भन्छन् त सरोकारवालाहरू। यसबारे पनि प्रश्न दिनुभएको भए जनता ढुक्क हुने थिए कि। कोरोनाले नेपालमा दोस्रो चरण लिइसकेकाले समुदाय तहको परीक्षणका लागि छिटो परीक्षण अपरिहार्य भए पनि कार्यान्वयनमा ढिलाइ भइरहेको चिकित्सकहरूले बताउँदै आएका छन्। फेरि द्रुत परीक्षण गरिने भनिए पनि त्यसको विषयमा सम्बन्धित अस्पतालहरूलाई कुनै जानकारी नभएको बुझिएको छ। सरकारले कोरोना प्रभावित मुलुकबाट नेपाल आएर क्वारेन्टिनमा बसेका तथा शंकास्पद व्यक्तिको कोरोना भाइरस अनिवार्य परीक्षण गर्ने बताए पनि परीक्षण लगायतका नमुना संकलन गर्ने किट अभाव हुँदा परीक्षण प्रभावित भएको छ। जिल्ला जिल्लामा कोरोना भाइरस परीक्षण गर्नुपर्ने व्यक्तिको संख्या सयौं पुगिसक्दा पनि र्यापिड डायग्नोसिस टेस्ट तथा भाइरस ट्रान्सपोर्ट मिडियम किट उपलब्ध नहुँदा कोरोना परीक्षण प्रभावित बनेको छ। यसबारे तपाईको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।